यो 3 नम्बर वडामा प्रत्येक समुदायमा सामुदायिक भवन, महिला समूहको भवन चाहिँ निर्माण भएको छ। जस 14वटा भवन यो 5 वर्षीय समयावधिमा चाहिँ सम्पन्न गरिसकेका छौँ हामीले। सिलिङ क्षेत्र जहाँ चाहिँ लगभग 11-12 गाउँ छन्, ती गाउँहरू खानेपानीमा असाध्यै हैन, खानेपानीको चाहिँ असाध्यै समस्या भएको ठाउँ हैन, समुदायहरू, ती समुदायको लागि लगभग 10 करोडको लागतमा चाहिँ कामहरू भइराखेको छ। यो अहिले दोस्रो आर्थिक वर्षमा चाहिँ हिँडेको छ हैन। र त्यो 11-12 गाउँले 2-3 वर्षभित्रमा चाहिँ खानेपानी चाहिँ सहज रूपमा उपभोग गर्न पाउँछ। गाउँपालिकाको नि एउटा नमुना भनौँ न, रामशाह घाटमा चाहिँ कृषि हाट बजार चाहिँ हैन सञ्चालन भएको छ। यो कृषि क्षेत्रमा भएको एउटा नयाँ परिवर्तन नै हो। जुन 3 नम्बर वडामा यातायातको लागि असाध्यै समस्या हैन, सडक पूर्वाधारहरूको चाहिँ अत्यन्तै कमजोर अवस्था, स्तरोन्नति गर्नुपर्ने अवस्था, सडक सञ्जालहरू सबै समुदाय समुदाय बीच चाहिँ फैलिसकेको अवस्था थिएन हैन। त्यसलाई चाहिँ अब प्रत्येक समुदाय हैन, एउटा समुदायबाट अर्को समुदायमा जानको लागि चाहिँ सडक निर्माण गर्ने हैन, अनि त्यहाँ भइसकेका सडकहरूलाई स्तरोन्नति गर्ने, त्यो लक्ष्य चाहिँ हैन, त्यो उद्देश्यका साथ म चाहिँ अगाडि बढेको थिएँ। र
यहाँलाई रेडियो कार्यक्रम शहीद लखन गाउँपालिका सरोकारमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ स्थानीय तहमा जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आउनुभएको लगभग 5 वर्ष पुग्ने लागेको छ।
हजुर,
यो अवधिभर तपाईँ जनप्रतिनिधि भएर निर्वाचित भएर आइसक्नु भएपछि के कस्ता कामहरूलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउनु भएको छ?
जब नेपालमा सङ्घीय राज्य प्रणाली स्थापना भएपछि स्थानीय तहको चाहिँ निर्वाचन भयो हैन, त्यसमा एउटा जनप्रतिनिधि भएर काम गर्ने एउटा सुनौलो अवसर प्राप्त गरेँ र यो कार्यकालको अवधिमा सोचे जस्तो विकासका कामहरू गर्न सकेको त छैन हैन। त्यसलाई अघि बढाउने क्रममा विभिन्न क्षेत्रमा केही परिवर्तन चाहिँ भएको छ। जस्तै सामाजिक विकासकै तर्फमा भन्यो भने यो 3 नम्बर वडामा प्रत्येक समुदायमा सामुदायिक भवन, महिला समूहको भवन चाहिँ निर्माण भएको छ। जस 14वटा भवन यो 5 वर्षीय समयावधिमा चाहिँ सम्पन्न गरिसकेका छौँ हामीले। त्यसै गरी खानेपानी र सिँचाइतर्फ पनि केही परिवर्तन भएको छ। करन्टार गाउँमा लिफ्टिङ सिस्टम मार्फत चाहिँ हामीले त्यहाँ सिँचाइ कार्यक्रम चाहिँ गरिराखेका छौँ। गण्डकी प्रदेश सरकारले पूर्व भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतजीले चाहिँ त्यहाँ 1 करोड 28 लाखको चाहिँ बजेट विनियोजन गर्नुभएको थियो र त्यही अन्तर्गत अहिले काम भइराखेको छ र अन्तिम चरणमा पुगिसकेको छ। त्यसै गरी सिलिङ क्षेत्र जहाँ चाहिँ लगभग 11-12 गाउँ छन्, ती गाउँहरू खानेपानीमा असाध्यै हैन, खानेपानीको चाहिँ असाध्यै समस्या भएको ठाउँ हैन, समुदायहरू, ती समुदायको लागि लगभग 10 करोडको लागतमा चाहिँ कामहरू भइराखेको छ। यो अहिले दोस्रो आर्थिक वर्षमा चाहिँ हिँडेको छ हैन। र त्यो 11-12 गाउँले 2-3 वर्षभित्रमा चाहिँ खानेपानी चाहिँ सहज रूपमा उपभोग गर्न पाउँछ। अनि त्यसै गरी नयाँ बस्तीमा 28 लाखको बजेट हैन, यो गण्डकी प्रदेश सरकारबाट नै पूर्व भौतिक तथा विकास मन्त्री, पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतजीले चाहिँ 28 लाख बजेट विनियोजन गरिदिनु भएको थियो। त्यहाँ प्रत्येक घरमा एक घर एक धारा निर्माण भइसकेको छ, खानेपानी पनि सञ्चालन भइसकेको छ। यसरी चाहिँ खानेपानीलाई चाहिँ अगाडि बढाइराखेको छ। अरू अब साना साना अब 2-3 लाख 4-5 लाख खानेपानी योजनाहरू त अब निरन्तर भइराखेको छ। अब 50,000को पनि आवश्यकता पर्दो रहेछ। आवश्यकता अनुसार 50,000को बजेटमा पनि खानेपानीको चाहिँ त्यो इन्टेकहरू बनाउने होइन, ट्याङ्कीहरू बनाउने त्यस्तो सामान्य खालका विकास निर्माण कामहरू पनि भइराखेका छन् खानेपानीमा। अर्को कृषितर्फ पनि केही परिवर्तन भएको छ। गत वर्षहरूको तुलनामा अहिले केही परिवर्तन चाहिँ देख्छु, किनकि विदेशीका युवाहरू कृषि पेसामा चाहिँ आकर्षित भएका छन्। कृषि व्यवसाय गरेर बस्ने योजनाका साथ उहाँहरूले चाहिँ फर्म दर्ता गर्ने होइन, कृषिमा नै निर्भर रहने होइन, र विभिन्न कृषि व्यवसायमा चाहिँ लागि परिराखेका छन्। लगभग 57वटा कृषि फर्महरू 3 नम्बर वडामा चाहिँ दर्ता भएको छ होइन। त्यसै गरी अब एउटा शहीद लखन गाउँपालिकाको नि एउटा नमुना भनौँ न,
हजुर।
रामशाह घाटमा चाहिँ कृषि हाट बजार चाहिँ होइन सञ्चालन भएको छ। यो कृषि क्षेत्रमा भएको एउटा नयाँ परिवर्तन नै हो। यहाँ 2 नम्बर 3 नम्बर वडा र 1 नम्बर वडाका कृषकहरू आफूले उत्पादन गरेका कृषि उपजहरूलाई चाहिँ प्रत्येक हप्ताको शनिबार चाहिँ ती कृषि उपजहरू चाहिँ रामशाह घाटमा अनि कृषि हाट बजारमा लगेर चाहिँ बेचबिखन गर्ने काम गरिन्छ।
अब तपाईँहरूले चाहिँ जस्तै कृषकहरूलाई अनुदान र सहुलियतमा चाहिँ ऋण उपलब्ध लगायत अरू के कस्तो सुविधाहरू चाहिँ प्रदान गर्नुभएको छ?
यस्तो अब कृषि क्षेत्रमा कृषकहरूलाई प्रोत्साहन गर्ने, कृषकहरूलाई चाहिँ आकर्षण गर्ने उद्देश्यले शहीद लखन गाउँपालिकाले नै होइन विभिन्न कृषि अनुदानहरू होइन उपलब्ध गराएका छन्।
हजुर।
अनि अब बाख्रामा भैँसी होइन, लोकल कुखुरा अनि तरकारी तथा फलफुल होइन, मौरी यस्ता फलफुल अनेक किसिमका फलफुलहरूमा यस्ता कृषि क्षेत्रमा चाहिँ 50% अनुदान होइन, कहिले 50% हुन्छ, कहिले चाहिँ होइन 80% यस्तो अनुदानमा चाहिँ अनुदानहरू चाहिँ उपलब्ध गरिराखेका छन्। खास गरी कृषि लोनहरूको चाहिँ व्यवस्था गरेको छैन। कृषकहरूलाई स्थानीय सरकार होइन गाउँपालिकाले नै यस्ता अनुदानहरू उपलब्ध गरिरहेका छन् र वडाले पनि सानातिना अब फर्म दर्ता गर्न नसकेका होइन, अलि आधुनिक तरिकाले नयाँ किसिमले अगाडि बढ्न नसकेका अर्थात् असाध्यै आर्थिक स्थिति कमजोर भएकाहरू त अब फर्म दर्ता गरेर होइन कृषि पेसामा लाग्न सक्ने अवस्था त छैन होइन। त्यस्ता कृषकहरूलाई वडाले चाहिँ एकदम विपन्न गरिबहरू छनौट गरेर केही कृषि प्रोत्साहन स्वरूप कृषि कार्यक्रमहरू चाहिँ उपलब्ध गर्छौँ।
अब उत्पादन कृषकले उत्पादन गर्दै गर्दाखेरि बजार अभावका कारण कृषकहरूको उत्पादन चाहिँ खेर जाने त्यस्तो समस्या छ कि छैन?
त्यस्तो समस्या अहिलेसम्म देखेको छैन, किनकि 3 नम्बर वडा भनेको कृषि उपजहरूलाई बजारीकरण गर्नको लागि एउटा सहज वडा पनि हो।
बजारमुखी कतिको छ?
किनकि यसको यो वडाको चाहिँ प्रमुख बजारहरूमा तपाईँको आँबुखैरेनी छ होइन, मुगलिङ बजार छ, त्यहीँबाट नारायणघाट पनि लान सकिन्छ, सुन्तला उत्पादन गरिन्छ, उता काठमाडौँ लान सकिन्छ। किनकि 3 नम्बर वडालाई यो बजारीकरणको लागि सहजै छ। त्यस कारण यो कृषकहरूलाई त्यति कृषकहरूको जुन कृषि उपजहरू छ त्यसमा होइन बजारीकरण गर्ने अर्थात् त्यसलाई चाहिँ मार्केटिङ गर्ने कुरामा चाहिँ त्यति समस्या देखिँदैन।
अब जस्तै तपाईँले जुन हिजो निर्वाचन आफूले चुनाव जितिसकेपछि तपाईँले के कस्ता प्रतिबद्धताहरू जनाउनु भयो, जस्तै वडावासी समक्ष चाहिँ म यो यो काम गर्छु, मेरो कार्यकालमा चाहिँ म यो आयोजनाहरू सम्पन्न गर्छु, म यस्तो काम गरेर देखाउँछु भन्ने जुन प्रतिबद्धता तपाईँले देखाउनु भएको थियो वडावासी सामु, तपाईँले ती सबै आफूले गर्नुभएको प्रतिबद्धता कतिसम्म पुरा गरेछु जस्तो लाग्छ तपाईँलाई?
अब प्रतिबद्धता भन्दा पनि मैले अब म समाजसेवामा लागिसकेपछि आफू पनि एउटा ग्रामीण भेगमा ग्रामीण क्षेत्रमा होइन जन्मेको व्यक्ति भएको नाताले मैले चाहिँ के उद्देश्यले आएको थिएँ भन्दा जुन 3 नम्बर वडामा यातायातको लागि असाध्यै समस्या होइन, सडक पूर्वाधारहरूको चाहिँ अत्यन्तै कमजोर अवस्था, स्तरोन्नति गर्नुपर्ने अवस्था, सडक सञ्जालहरू सबै समुदाय समुदाय बिच चाहिँ फैलिसकेको अवस्था थिएन होइन। त्यसलाई चाहिँ अब प्रत्येक समुदाय हैन, एउटा समुदायबाट अर्को समुदायमा जानको लागि चाहिँ सडक निर्माण गर्ने हैन, अनि त्यहाँ भइसकेका सडकहरूलाई स्तरोन्नति गर्ने त्यो लक्ष्य चाहिँ हैन, त्यो उद्देश्यका साथ म चाहिँ अगाडि बढेको थिएँ र जनताहरूलाई पनि मैले त्यही प्रतिबद्धता हैन जाहेर गरेको थिएँ हैन, म यो पूर्वाधार क्षेत्रमा हैन चाहिँ म परिवर्तन गर्छु भन्ने सोचका साथ हैन जनताहरूलाई चाहिँ मैले जानकारी दिएको थिएँ। अनि यो खानेपानी, यो सिलिङ क्षेत्र हैन, सिलिङ क्षेत्रको समग्र समस्यालाई, त्यो पानीको जुन समस्यालाई चाहिँ समाधान गर्ने उद्देश्यले मैले त्यहाँ जनताहरूलाई पनि म पानीको चाहिँ समाधान गर्छु, जुन समस्या छ तपाईँले हैन खोलाबाट कुवाबाट पानी बोकेर आउनुपर्ने जुन समस्या छ त्यसलाई चाहिँ म हटाउँछु, मेरो चाहिँ यो प्रतिबद्धता नै हो भन्ने हैन मैले चाहिँ त्यो प्रतिबद्धता चाहिँ जाहेर गरेको थिएँ र जे होस् त्यो सपना चाहिँ पुरा भएको जस्तो लाग्छ, किनकि यो काम सम्पन्न भइसकेको त छैन हैन, किनकि ठुला ठुला योजनाहरू एकै वर्षमा सम्पन्न हुन नसकिँदो रहेछ, यसलाई त टाइम लाग्दो रहेछ। अब तपाईँको अब 5 करोड 2 करोड अर्थात् 10 करोडको योजनाहरू त 2 वर्ष 3 वर्ष 4 वर्ष हैन यसरी लामो समय लाग्दो रहेछ। जस जनताहरू पनि खुसी नै छन्। अब जो अहिले नै तत्काल नै हामीले खानेपानी उपभोग गर्न नपाए तापनि यो यसको समयावधिमा हैन यसको केही समयपछि त हामीले उपभोग गर्न पाउँछ भन्ने विश्वासका साथ बसेका छन्।
अझै पनि एक घर एक धारा कार्यक्रम चाहिँ
एक घर, हजुर, गाउँपालिकाको एउटा लक्ष्य उद्देश्य पनि एक घर एक धारा हैन खानेपानी सञ्चालन गर्ने हो, प्रदेश सरकारको त्यही हो। त्यसैको जगमा रहेर हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। अब लगभग 4 वर्ष, 3 वर्ष 4 वर्षपछि यो 3 नम्बर वडामा एक घर एक धाराको चाहिँ सपना चाहिँ पुरा हुन्छ। 3 नम्बर वडामा यो सामाजिक विकास अन्तर्गत हैन जति पनि यो खानेपानी लगायत अनेक भवन संरचनाहरूको निर्माण भएको छ हैन, त्यसरी नै यो सडक पूर्वाधारमा पनि धेर थोर परिवर्तन भएको छ। पहिले एउटा समुदाय र अर्को समुदाय बीच आवात जावत गर्नको लागि हैन हिँडेर जानुपर्ने अवस्था थियो भने अहिले चाहिँ हैन सडक सञ्जाल जताततै हैन पुगिसकेको छ हैन। 3-4वटा घर भएको गाउँमा पनि हामीले सडक पुर्याएका छौँ हैन। र पहिले जति पनि सडक चाहिँ निर्माण भएका छन् हैन, जति पनि सडकहरू छन् ती सडकहरूलाई चाहिँ हामीले स्तरोन्नति गर्ने काम गरेका छौँ। जस्तै हाम्रो यो 3 नम्बर वडामा दुईवटा मुख्य बाटो रहेको छ हैन। गाउँपालिकाले पनि प्रत्येक वडामा मुख्य सडक, सहायक सडक र बस्ती सडक गरी 3वटा क्याटेगोरीमा चाहिँ हैन वर्गीकरण गरिएको छ। र 3 नम्बर वडामा दुईवटा मुख्य सडकहरू छन्, जस्तै रामसागरदेखि मनकामनाको हैन मनकामनाको सडक खण्ड चाहिँ मुख्य सडक अन्तर्गत पर्छ। यसमा प्रदेश सरकार, गाउँपालिका, वडाको सहयोगमा चाहिँ स्तरोन्नति भएको छ। रिटेनिङ वाल लगाउनेदेखि लिएर यसको चौडा बढाउने काम हैन, नालीको निर्माण गर्ने काम भएको छ। अब अर्को त्रिवेणीदेखि मनकामना मोटर बाटो हैन सडक, यसलाई पनि यसको चौडा बढाउने हैन, कतिपय ठाउँहरूमा चाहिँ वाल उठाउने हैन, यस्तो काम गरेर चाहिँ यसको स्तरोन्नति गरेको छ। अर्को सहायक सडक अन्तर्गत यो सिलिङटार केबल कारको स्टेसन, तल्लो स्टेसन पारिपट्टि हैन, सिलिङटारदेखि मनकामना सडक अन्तर्गत पर्छ यो सहायक सडक। यहाँ यात्रुको अत्यधिक चाप हुन्छ हैन, गाडीको पनि चाप हुन्छ। यसलाई सहायक सडककै रूपमा राखेको छ, किनकि यो छोटो दूरी र यहाँका स्थानीयहरूले कम उपभोग गर्ने भएकाले यसलाई चाहिँ हैन सहायक सडकको रूपमा राखेको छ। र यसको पनि चौडा बढाउने काम भइरहेको छ। कतिपय ठाउँमा चाहिँ ढलान गर्ने हैन, अब रातो माटो चिप्लो उकालो बढी हैन, त्यस्तो ठाउँमा चाहिँ ढलान गर्ने काम भइराखेको छ। अब तपाईँको यो ग्याजादेखि सिलिङटार मोटर बाटो जहाँ चाहिँ समुदायहरू तल चाहिँ कृषि काम गर्न जान्छन् हैन, त्यहाँका उत्पादित चिजहरू बोकेर ल्याउनु पर्ने अवस्था थियो पहिले हैन। अहिले चाहिँ त्यहाँ सडक पुर्याएको छ। अब गाडीबाटै चाहिँ त्यहाँ उत्पादित चिजहरू धान हैन, अब गहुँ यस्ता अन्नबालीहरू चाहिँ गाडीबाट नै ल्याउन सकिन्छ अहिले चाहिँ। अब अहिले लामाछाप केवरपानी को मोटर बाटोको चाहिँ निर्माण कार्य भइराखेको छ। किनकि लामाछाप र केवरपानी जानु पर्यो भने मनकामना आइपुगेर तल झर्नुपर्ने अवस्था थियो हैन। अहिले चाहिँ डाइरेक्ट त्यो दुई समुदायबीच हैन यो सडकको सुविधाले गर्दा आवत जावत गर्न सहज भएको छ। यसरी नै यो हाम्रो सडक पूर्वाधार अन्तर्गत चाहिँ विकासमा चाहिँ केही विकास भएको महसुस गर्न सक्छौँ। अब अर्को कुरा चुमिटार विद्युतीकरण भएको छ होइन, त्यहाँ 4 घर छ। हामी जनप्रतिनिधि भएर आउँदाको समयमा पनि त्यहाँ बत्ती पुगेको थिएन।
हजुर
तपाईँको लगानी धेरै गर्नुपर्ने, तर त्यहाँ चाहिँ बस्तीमा, त्यो बस्तीमा चाहिँ घरधुरी सङ्ख्या असाध्यै न्यून, होइन, जम्मा 4 घर चाहिँ त्यहाँ छन् होइन। उहाँहरूको लागि पनि हामीले विद्युतीकरणको चाहिँ सुविधा पुर्याएका छौँ। यसरी नै शिक्षातर्फ कतिपय विद्यालयहरूमा जुन विद्यालय नै यो भुछेको कारणले गर्दा विद्यालय नै एकदम जोखिमपूर्ण अवस्थामा रहेका थिए, ती विद्यालयहरूमा रिटेनिङ वाल हाल्ने होइन, त्यसको के भू संरक्षण भनौँ होइन, प्रोटेक्सन वालहरू हालेर चाहिँ स्कुललाई चाहिँ त्यसरी जोगाएर राखेका छौँ होइन। यो सडकले गर्दाखेरि कतिपय ठाउँमा त्यस्तो समस्या पनि निम्तिँदो रहेछ होइन। त्यसमा पनि हामीले अब त्यसमा पनि सहयोग गरेका छौँ। अब घेराबारदेखि लिएर होइन त्यस्ता कामहरू गरेका छौँ। अब विद्यालयले अब हामीले बजेट माग गर्दाखेरि उहाँहरूले त्यस्तै किसिमको समस्या ल्याउने, उहाँहरूको आवश्यकता उहाँहरूको समस्या अनुसार हामीले सम्बोधन गरिराखेका छौँ। र विद्यालयभित्र अनेक किसिमका अब शैक्षिक सुधारहरू हुन्छन् होइन, शैक्षिक सुधारका कार्यक्रमहरू हुन्छन्। यसमा अब गाउँपालिका लगायत होइन वडाले पनि सहयोग गरिराखेका छन्। वातावरण सिर्जना गर्नको लागि हामी अघि बढिरहेका छौँ। त्यसै गरी अब पर्यटकीय स्थल पनि हो, धार्मिक स्थल मात्र नभइकन यो पर्यटकीय स्थल पनि हो। अब यहाँ आउँदाखेरि भक्तजनहरूले चाहिँ एउटा सुन्दरता होइन देखोस्, एउटा मनोरम दृश्य चाहिँ महसुस गर्न पाओस् भन्ने उद्देश्यले चाहिँ हामीले अब मन्दिरबाट तलसम्म यो ढुङ्गा बिछ्याउने काम गरिरहेका छौँ। यो पर्यटकीय होइन, पर्यटकीय रूपमा भनौँ न, ढुङ्गा बिछ्याउने काम लगभग तलसम्म पुर्याइसकेका छौँ।
हजुर
यसलाई निरन्तर दिन्छ। एउटा समस्या के छ भन्दा यहाँ भक्तजनहरूलाई जति पनि यहाँ बस्छन् नि होइन, भक्तजनहरूलाई चाहिँ यो उनीहरूको बसोबासको लागि उचित व्यवस्थापन नभएको भन्ने चाहिँ गुनासो हामीले सुनेका थियौँ। त्यही अन्तर्गत उद्योग वाणिज्य सङ्घ, यहाँका बुद्धिजीवी लगायत होइन दुवै वडा 3 नम्बर र 2 नम्बर वडा बसेर चाहिँ त्यसको चाहिँ अब मूल्य सूचीहरू राख्ने होइन, यो गाउँपालिकाको पनि भूमिका छ यसमा होइन, वडाको पनि भूमिका छ। मूल्य सूचीहरू टाँस गर्ने होइन, भक्तजनहरूलाई चर्को मूल्य नलिने, अब खानपानदेखि लिई होइन बसोबासका लागि होइन, अब रात्रिकालीन होइन बसोबासका लागि चाहिँ धेरै महँगो नगर्ने भनौँ न, मूल्यमा अलि सहुलियत दरमा चाहिँ होइन, सहुलियत दरमा चाहिँ उहाँहरूलाई चाहिँ उचित व्यवस्थापन गर्ने जस्ता कुराहरू चाहिँ हामी
सहुलियत दरमा चाहिँ गर्नु। अब मनकामना मन्दिर परिसर त प्रसिद्ध धार्मिक स्थल पनि भयो, पर्यटक स्थल पनि भयो।
हजुर हजुर
अब यहाँ बिस्तारै सहरीकरण पनि बढ्दैछ।
बढ्दैछ।
अब यसलाई व्यवस्थापनको लागि अब जस्तै अब सडक होइन, अब ढल व्यवस्थापनका कुराहरू आउँछन्, त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ वडाले चाहिँ के कस्तो भूमिका निर्वाह गरिरहेको छ त?
हजुर हजुर हजुर। त्यो अब यो पूर्वाधार विकास र यो सामाजिक विकासतर्फ मैले कुरा गर्दै थिएँ होइन। अब यहाँ तपाईँले भने जस्तै यहाँ बजारीकरण होइन, बढ्दो यो सहरीकरणको पनि होइन, बढ्दो सहरीकरण पनि भइराखेको छ। किनकि यो नेपालकै महत्त्वपूर्ण धार्मिक स्थल भएकाले नेपालभरिकै व्यवसायहरू यहाँ चाहिँ आकर्षित भएका छन्। त्यसकारण यहाँको जनसङ्ख्या पनि त्यतिकै वृद्धि भइसकेका छन् होइन। विभिन्न होइन भवन संरचनादेखि अर्थात् व्यक्तिका होइन घरहरू बन्ने क्रम बढ्दै जाने क्रम भइराखेको छ। यसले गर्दा यहाँको यो फोहोर मैला व्यवस्थापन गर्नमै समस्या परिराखेको छ एउटा कुरा होइन। अर्को कुरा अब पानी टोयलेटको व्यवस्था होइन अब भएको त छ, त्यसलाई चाहिँ कसरी चाहिँ जस त्यहाँ बजारबाट निस्केका जुन ढल होइन अर्थात् फोहोर चिजहरू छन् नि, यो पानी होइन टोयलेटका जुन होइन फोहोर चिजहरू छन्, यिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पहिला पनि अब यसको व्यवस्था त गरेको, अझ त्यो सहरीकरणको जुन वृद्धि भनौँ होइन त्यसले गर्दा समस्या त भइराखेको छ होइन। त्यसैले अहिले केन्द्र सरकारबाट पनि यो ढलको निर्माण भइराखेको छ होइन। यो 2 र 3 नम्बरलाई नै समेटेर ढल निर्माण कार्य भइरहेको छ। यसको ट्रिटमेन्ट प्लान्ट पनि तल छ।
होइन। अहिले यो काम सुरु भइसकेको छ। 2 नम्बर 3 नम्बरको चाहिँ जति पनि होटलहरूबाट निस्किने होइन फोहोर चिजहरू छन्, यो पानी होइन, पानी टोयलेटका फोहोर चिजहरूलाई चाहिँ यो ढल मार्फत तल ट्रिटमेन्ट प्लान्टमा चाहिँ लाँदैछ होइन। यसरी चाहिँ यो व्यवस्थापन हुँदैछ भनौँ न। वडाको पहल लगायत अब गाउँपालिका समग्र सबैको भूमिका छ यसमा, यहाँका बुद्धिजीवी लगायत होइन समग्र होइन सबैको चाहिँ भूमिका छ भनौँ, संयुक्त भूमिका रहेको छ।
अन्त्यमा रेडियो कार्यक्रम शहीद लखन सरकार सुनेर बस्नुहुने वडावासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त यो रेडियो मनासुल्लालाई चाहिँ जुन यो वडाका समग्र विकासका गतिविधिहरूलाई चाहिँ होइन यहाँ प्रस्तुत गर्ने मौका दिनुभयो होइन, त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु। र समग्र वडावासीहरूलाई यो रेडियो मनासुलो मार्फत विकास एकैचोटि परिवर्तन हुँदैन, विकास एकैचोटि गर्न सकिँदैन, अर्थात् परिवर्तन एकैचोटि हुँदैन, यो बिस्तारै हुँदै जाने हो होइन। हामीले जुन आशा बोकेर आएका थियौँ होइन, जनताहरूको चाहिँ जुन इच्छा र चाहना आवश्यकतालाई चाहिँ पुरा गर्ने होइन उद्देश्यले आएका थियौँ, सकेसम्मको होइन हामीले चाहिँ कामहरू गरेका छौँ। अब अझ कति विकास निर्माणका कामहरू गर्न बाँकी नै छ, त्यो अब निरन्तरता त्यसमा निरन्तरता दिँदै जानेछौँ होइन। अब हामीले गर्न सकेका कामहरू गरिसक्यौँ होइन, अझ थप विकास निर्माणका काम अझ सँगै हातेमालो गर्दै होइन, अब जनप्रतिनिधिले नै गर्नुपर्छ भन्ने छैन। यो विकास निर्माणमा समग्र समुदाय, समग्र बुद्धिजीवीहरू होइन सबै मिलेर निरन्तर रूपमा अगाडि बढ्न सक्यौँ भने हामीले विकास निर्माणका कामहरूलाई बिस्तारै परिवर्तन होइन गर्दै लान सक्छौँ, अर्थात् समाजमा परिवर्तन ल्याउन सक्छौँ भन्ने चाहिँ मेरो विचार चाहिँ व्यक्त गर्न चाहन्छु। र समग्र वडावासीहरूलाई चाहिँ अझ आउँदा दिनहरूमा सँगै बसेर होइन सँगै हातमालो गर्दै अघि बढ्ने चाहिँ यो अपेक्षा व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।